अन गर्ने घिचिक्क, अन गर्ने घिचिक्क। घाँटीमा हाल नझर्ने गरी।
के भन्छ यसलाई? ब्ल्याक बक, कृष्णसार। हामी अर्को हेर्न जान्छौँ अब। नीलगाई, नीलगाई। यसलाई चाहिँ नीलगाई भन्छ। आइज ल आइज। बार्किङ डियर, भुक्ने मृग। यो विशेष गरी गाउँतिर पाइन्छ। यहाँनिर मैले अलिक सानो देखेँ, एउटा घाम तापिरहेको छ चाहिँ पर। चालिनहरूको खाने ठाउँ होला यो। जरायो भन्ने सुन्नुभएको छ? जरायो भनेको चाहिँ यही हो, साम्बार डियर है। जरायो यत्रो ठुलो पो हुँदो रहेछ त।
ओ यसले त पैसा पो हाल्यो रहेछ कानमा।
जरायो सिङ।
बनाउनु के भेटाउ देखेको
सबै यो बच्चा रहेछ। यसको सिङै छैन त। जरायो अलमोस्ट लाइक नीलगाई भन्ने जस्तै हुँदो रहेछ।
कुटु चाहिँ अदर हिमालयन घोरल है। यसलाई चाहिँ नीलगाई भन्छ है। तर नीलगाईहरू पनि धेरै कलरको हुँदो रहेछ। गाई चाहिँ गाई, तर एकदम यिनीहरू छिटो दौडिनको लागि यिनीहरूको जिउ चाहिँ एकदम सिलिन्डर खालको हुन्छ, एकदम सानो। यो चाहिँ यिनीहरूको जिउ चाहिँ कस्तो भन्ने, एरोबिक्स। ओके, यसको नाम चाहिँ बँदेल होइन, बँदेल, सरी। अर्को पनि आए। Let's see the another. यो बच्चा पनि छ। अब चाहिँ गनाउनु थाल्यो, कत्रोसम्म हुँदो रहेछ। यो चाहिँ भाले रहेछ, यो चाहिँ सायद पोथी होला। अर्को यिनीहरूलाई चाहिँ अर्को भाषामा जङ्गली डोजर पनि भन्छ। जे पनि खनेर खत्तम पार्छ यिनीहरूले होइन। यो चाहिँ यसलाई चाहिँ इङ्ग्लिस भाषामा भन्दाखेरि हक्स भन्छ, हक्स, हग्स। रातो बाँदर ऊ त्यहाँ छ माथि माथि देख्न सकिन्छ है। यो चाहिँ स्वयम्भूतिर पाउने खालको बाँदर हो यो चाहिँ। यसलाई चाहिँ रातो बाँदर घाम ताप्दैछन्। यो चाहिँ हाम्रो नेपालमा पाइने लोकल बाँदर पनि हो। एउटा यहाँ रहेछ। यसको पाँच गरेर रहेछ, बच्चा रहेछ है।
मेरो छोरोको मिज्जू हो क्या यो, यहीँ अगाडि बसिरहेको रहेछ। हेलो मिज्जू भन्न।
दुध परेन, दुध परेन। लङ्गुर बाँदर यो चाहिँ।
अनि के अरे।
बच्चा पनि रहेछ है। लङ्गुर बाँदरको चाहिँ पुच्छर लामो हुन्छ। एकचोटि म पनि झन्डै उता सिन्धुपाल्चोक जाँदाखेरि बाटोमा लङ्गुर बाँदरसँग झन्डै एक्सिडेन्ट भएको थियो। बाई चान्स त्यो चाहिँ एक्सिडेन्ट भएन होइन। बच्चाको जुम्रा हेरेर आएको रहेछ है। एउटा भाले होला, अर्को चाहिँ पोथी जस्तो लाग्यो मलाई। हो कि जोडी जोडी रहेछ, दुईवटा जोडी। यहाँ सुतिरहेको छ है।
ए बाँदर के गरिरहेको छ नि?
कस्तो लाग्यो टाइगर? डर लाग्यो लागेन?
लागि चाहिँ अलिकति स्पेस धेरै रहेछ। बाघलाई चाहिँ रिक्रिएसनको लागि यो पोखरी पनि चाहिन्छ अरे, पानी पनि चाहिन्छ है। सुतिरहेको रहेछ अलिक। मैले यो नेसनल जियोग्राफिक च्यानलमा पनि हेरेको थिएँ, बाघहरू चाहिँ लगभग 16 घन्टासम्म सुत्छ अरे दिनको है। अनि बाघहरू अलिकति अल्छी हुन्छ, उनीहरूलाई केही कुराको नि मतलब हुँदैन। के रहेछ, के हो यो है? The one horn rhino that is found in Nepal and India only है। This is the endangered animals, endangered wild animals भनेर भनिन्छ। घाँस, यसले चाहिँ घाँस खान्छ। यो चाहिँ पानीको सर्कुलेसन एकदम बनाइराख्नुपर्छ भनेर। ल जल गैँडा, this can grow up to 1 ton है। यो पिकिङ गर्दैछ। यिनीहरूको छाला चाहिँ बुलेट प्रुफ पनि हुन्छ है। छालाभित्रै जति काठले दाउराले हाने हाने पनि यिनीहरूलाई दुख्दैन। टाउकोमा हान्ने चाहिँ अब छुट्टै कुरो हो होइन। टाउको र नाकमा कुनै पनि जनावरको नाक चाहिँ एकदम सेन्सिटिभ हुन्छ। एउटा चाहिँ यतापट्टि रहेछ। ल यसरी जलगैँडा सुतिरहेको छ। ए सिङ पनि, सिङ हो कि दाँत हो?
योबाट खिच्नु नि तपाईँ।
ल हेर्नु। ओइ उठ उठ। मैले यसलाई जिस्काइरहेको छु। मलाई लाग्छ यो धेरै वर्ष अगाडि म लगभग सानो, म सानै थिएँ होला, यो भर्खर भर्खर यो पनि सानै थियो, यो बच्चामा ल्याएको थियो। अहिले लगभग यो 1 टन जति ग्रो भयो होला। उठ। के ठुलो छ
के नाटक गरेको तिमीले?
आँखा खोल्यो। ल आज हामी बोटिङ पनि गर्दैछौँ। बोटिङको भाइ कति लियो अरे पर पर्सन? 60। ओके, कति घन्टाको हो यो?
यो एक राउन्ड।
एक राउन्ड।
एक घन्टा? घन्टा त होइन होला।
हामी कतिजना छौँ? हामी 5जना छौँ। 5जनालाई पुग्ने बोट एउटा। यो 4जनाको, 6जना हो? ओके ल।
खुट्टै भित्र बस्ला जस्तो छ।
ओहो ल भाइ, हामी यहाँ चाल्ने मान्छे चाहिँ त्यता बस्नुपर्छ है।
को चाल्ने दाइ?
हामी चाल्ने ल, हामी त हो नि अनि पल्टी जाने।
हेर्नु प्रकाश के काम छ, हेर्नु प्रकाश।
ओके, यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो बोट हामीले यस्तो खालको लियौँ।
सुन्तली तपाईँको क्यामेरा ल्याउनु त।
मलाई लाग्छ यो 2 टन हुन्छ होला। राइनोसरस है, अहिले चाहिँ अलिक नजिकबाट देखियो, त्यही भएर हामी हेर्न आएको छौँ। भरभेट बाँदर, भर्भेट मङ्की, भर्भेट लङ्गुर जस्तै हुँदो रहेछ झन्डै। अब हामीले अब ठाउँमा देखेको भए अब हामीले पनि यसलाई लङ्गुर नै भन्थ्यौँ। स्पोर्ट मेम्बर चाहिँ छतमा रहेछ त्यो माथि। अर्ना चाहिँ कहाँ छ? अर्ना त दुब्लाएछ त। चिम्पान्जी हेर्नुहोस् है, ब्रेड ए मान्छेको
त्यो एउटा चाहिँ भित्र पस्यो। तिनवटा, एउटा झारो।
पटास मङ्की। कत्रो सानो यार, के सानो रहेछ कि, पित्रो सानो रहेछ कि, बिरालो जत्रै। कपाल चाहिँ खतरा रहेछ यसको। Patas monkey can grow up to large size है। हिमाली कालो भालु, चार देखाएर झुकिरहेको छ अब सेडमा।
त्यही त के हिँडेको त गल्दैन पनि।
बाघ कतापट्टि हो?
यो सुटे हेर्नु, यो सुटेको हेरेर आयो मलाई त।
त्यसले के देख्यो? त्यो किन हेरिरहेको छ तर उता के देखिरहेको छ?
के रहेछ हौ यो?
खाना पचाएको।
खाना खोजेको होला,
भालु पनि त्यस्तो गर्दा
भोक लाग्यो होला।
त्यो खदिलो मासु। यहाँको अझै खदिलो हुँदैन, यिनीहरू कुद्नै पाउँदैन नि त। यिनीहरूको अझै के अरे एपेटाइट नै हुँदैन खासै धेरै। दुइटा पो रहेछ त।
दुइटा छ त। उहाँ हुन्छ।
त्यति घुम्दो रहेछ, बस्दो रहेछ कि अनि
बाघ चाहिँ कतापट्टि हो?
उतापट्टि
यो बाटो पुगिँदैन है।
माथि चढ्दो रहेछ।
पुगेन नि, यहाँबाट फर्केर गयो उता। दुइटा रहेछ है।
अँ क्याट।
माथितिर छ है, माथि निर बिरालो उता रहेछ एउटा, कत्रो रहेछ यार। झन्डै झन्डै स्क्विरल जस्तै हुँदो रहेछ यो। Himalayan palm civet, चोरबाघ,
ऊ नै रहेछ वन बिरालो त।
यो के रहेछ?
चोरबाघ,
वन बिरुवा।
अनि यो चाहिँ के हो रहेछ?
ठुलो निर बिरालो, ठुलो।
कोही चाहिँ छैन त।
बोक्नु है।
भित्र त मैले
सुतेको छ।
म्याउ म्याउ।
निन्द्रा छ।
एउटा भित्र रहेछ, केजभित्र है। एउटा चाहिँ यहाँ रहेछ, एउटा चाहिँ यहाँ तल छ। निर बिरालो, ठुलो निर बिरालो, डबल तार लाएर चाहिँ।
न त काटिया झैँ रह्यो।
दुम्सी।
1 2 3 4 5 हो। पहिला दुईवटा मात्रै थियो, पाँचवटा भइसक्यो।
पाँचवटा भन्दा बढी हो। 2 4 6
इन्डियन क्रेस्टेड पोर्कुपाइन दुम्सी। यो चाहिँ कहाँ पाइन्छ?
लेखतिर पाउँछ जङ्गलतिर।
11देखि 18 केजीसम्म हुँदो रहेछ यिनीहरू।
तर सुतिरहेको
सुतिरहेको छ,
7 8।
निस्किन्छ भन्दा पनि तिनीहरूले त्यो काँडा खट्यो भने लाग्छ भनेर पनि बाक्लो गरेको होला।
दुम्सी मुसा, दुम्सी मुसा।
खनेर केही बाँकी राख्दैन यिनीहरूले।
हेर्ने बेला त्यो हेर्ने अनि गनाएन। हेर न कस्तो
कम यार, आइज आइज।
देख्यो ऊ माथि चढ्छ। ए गयो उता। नाचिरहेको।
यसले त खासै के गर्दैन, अर्कोले हो।
हेरे यहाँ छिटो हेरे।
कमन लियोपार्ड 80 केजीसम्म हुन्छ यो।
तुलसी लगाइल हो।
बोला साथी आइजा भन, आइजा माया गर्दै अब जाऊँ है, अब जाऊँ ऊ अगाडिबाट हेरौँ है, उता घुमेर जाऊँ है। अब अहिले अर्को छिटो सानो छिटो देखाउँछु है बाबु।
आइज।
यहाँ हेरौँ त लेओपार्ड चितुवा है, कहाँ छ त चितुवा? उता हेर चितुवा देख्यो? ओहो चितुवा, क्लाउडेड लेओपार्ड हो र? होइन है, कमन हो है।
होइन होइन, कमन हो यो।
हेर त
कहाँ गयो मेरो छोरा चाहिँ? काठे भालु के यता र उता गरिरहेछ यसले? के आची गरिरहेछ होला,
त्यही अघि आएको काठे भालु रे।
यता र उता मात्रै गरिरहेछ। सायद यसले अर्को भालु उतापट्टि देखेर होला, अर्को ठाउँमा होला जानु मन लाग्यो होला।
यो पनि अघिदेखि डान्स गरिरहेको छ।
त्यहाँ न हिमाली कालो भालु।
यहाँ सर्कस रहेछ। बादलको।
त्यहाँ त्यहाँ कसरी सुतिरहेको छ देख्यौ? ल यता छ।
Miss Raji Rana, Chimpu and Champa, Prabhu Sansi. यसलाई चाहिँ अलिकति विशेष फेसिलिटी रहेछ, एसी सेसी रहेछ है।
मृग चाहिँ ऊ छैन, मयुर छ त्यहाँ। ए
यस्तो देखेँ सुतुरो
एकचोटि सुटिङ गर्दा यस्तै।
देखेँ। यसलाई चाहिँ के भन्छ? यसलाई इमु। अस्ट्रेलियाको प्रायः सबै ठाउँमा पाइन्छ इमु। यसको नि एकदम लाती चाहिँ खतरा हुन्छ। यसले नि प्रायः जसो हान्ने भने लाती नै हो।
एकछिन गफ गर्नु है।
इमु भन्छ है यसलाई।
यहाँ बसेर हेर्नु।
हाफसिलो, हाफसिलो।
एउटा, दुईटा, तिनवटा, ए चारवटा, पाँचवटा होइन, चारवटा।
देखिरहेछ। Eurasian eagle owl. यहाँ छ एउटा।
ऊ पिङ्क कलरको चरा देख्यो? पिङ्क कलरको।
सारस।
बकुला।
सारस।
केलाई भन्छ, के भन्छ तिम्रो नाममा? इङ्ग्लिसमा के भन्छ अरे?
कहाँ बकुला भन्छ?
स्क्रिन।
दुईटा हुन्छ।
यिनीहरू एक्सपर्ट हुन्छ। यिनीहरूको माछा टिप्नको लागि यिनीहरूको बिक एकदम राम्रो छ। पिक।
कुखुरा।
सारस।
कालिस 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 कालिस।
आस्कोटे बकुल्ला।
यो काली।
किन लुकेर बस्यो सोल्टी? त्यो जोडी छैन रहेछ, जोडी एउटा मात्रै छ। यहाँ छ तर राम्रोसँग देखेको छैन है। रातो कालिज यहाँ छ। कालिज भन्ने कुखुरा त हो। त्यो रातो कालिज,
यो काली, यो त सेतो काली भयो। सेतो काली, त्यो रातो काली हो, ठुलो काली।
सेतो कालिज।
काली।
यो सेतो काली हो।
ठ्याक्कै छ माथि, उतापट्टि छ, यहाँ छ। नेपाली कालिज। नेपाली कालिज हाम्रो गाउँघरतिर पाउने कालिज हुने कुखुरा त हो, जङ्गली कुखुरा, वन कुखुरा। खासै घाम लाग्दैन रहेछ यिनीहरूलाई, खास घाम त चाहिने हो है, चिसोमा पनि बस्छ यिनीहरू। पीफल अझ ठुलो रहेछ यहाँ माथि। पिकक भनेको नि कुखुराको प्रजाति त हो एउटा। डाँफे, नौरङ्गी डाँफे यहाँ रहेछ, यहाँ छ है डाँफे। यसलाई चाहिँ ढुकुर भन्छ। यहाँ छ।
Senegal parrot. यो छ फेरि प्रेमी चरा, okay, love birds, first love bird, प्रेमी चरा आएर क्या यो प्रेमी चरा। क्रिस्टोफर यो छ लक्का परेवा, लक्का परेवा है, लक्का परेवा। मन्दिरतिर पनि प्रायः चढाएर हुन्छ। हिमाली मलेवा, परेवालाई मलेवा पनि भन्छ।
ऊ हेर्न उता टर्कीको त्यहाँ सानो सानो चराहरू घैँटाभित्र बसे हेर्न त्यहाँ
बर्डजरिका
घैँटाभित्र बसेर
बर्डजरिका, काकातुवा, नेपालीमा काकातुवा, मकाउ, मकाउ, मकाउ भन्छ। माथि रहेछ उता
चराको नि
गोरुहरू बसिरहेको छ,
मकाउ मकाउ मकाउ।
ढुकुर रहेछ त्यो। काकाटिल, काकाटेल उता छ।
कराल सुगा, काकातुवा पनि सँगै रहेछ यसमा। काकातुवा एउटा उता रहेछ माथि, काकातुवा। कण्ठे सुगा, रोज रिङ्ड प्याराकिट त्यो माथि छ, हेरौँ है त। यसले पनि माछा खाँदो रहेछ, यसको नि बिक लामो छ। के चाहिँ ओके, राजा गिद्ध, ब्ल्याक,
No, I just am curious how they acquired all these animals. I guess with the national park.
कत्रो हेभी यार।
It's with the national park though. Yeah, so it's like it's the same group that does runs Chipmunk.
कालो चिल, ब्ल्याक काइट। अनि हिमाली गिद्ध हो के, यही हो मनाङ मुस्ताङमा पाउने गिद्ध भनेको त्यही गिद्ध हो। ज्ञान चिल पनि छ है, कालो चिल, कालो चिल चाहिँ उता पछाडि पछाडि छ। होइन चिल होइन, यो के हिमाली गिद्ध, चिल चाहिँ उता पछाडि छ। यो गिद्ध हो, कालो गिद्ध, ए के अरे हिमाली गिद्ध। कालिज
के अरे त्यो
कालिज यो पनि सुनौलो कालिज, गोल्डन पिजन, सुनौलो। West college, red panda, Ailurus fulgens.
भाग्यो, कहाँबाट फेरि उनीहरू भागिरहेको छ।
हौ के किरण देखो।
गिद्धर।
ये हमारा बोले खेरे बुझाइ।
धेरै नै बनाइदिएको।
ए घर में
झन्डै कुकुर
के
सुसु गऱ्यो यिनीहरू।
बाबा मर गए तो
एउटा चाहिँ भर्खरै ल्याएको जस्तो छ, त्यही भएर भाइ भाइ छ त्यो मान्छे देख्ने बित्तिकै। यो चाहिँ अलिकति पुरानो जस्तो छ, पुरानो।
यो पुरानो।
ऊ चाहिँ नयाँ रहेछ है, त्यही भएर मान्छे देख्ने भाग्दो रहेछ नि।
नयाँ।
स्याल हेर, उयो स्याल हेर त, त्यो स्याल, उयो स्याल, उयोले स्याल कस्तो हुन्छ? स्याल भयो।
बनायो यसलाई चाहिँ ज्याकल फ्याउरो गनायो धेरै गनायो। यहाँ दुम्सी रहेछ त, मुख चाहिँ खरायो जस्तो।
यो कुन जनावर हो?
दुम्सी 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 चरा चरा हो।
यो त बाहिरै बस्यो।
माछा हाल्ने थैली हुन्छ यिनीहरूको हातमा।
यो सानो हो, यो सानो, त्यो ठुलो हालेको।
चना उखु खतरा खाँदो रहेछ त, एकदम छिटो खान्छ यिनीहरू। एक्सपेरिमेन्टतिर युज गर्ने मुसाई हो। यसलाई चाहिँ भन्छ गिनी पिग। ल त एउटा जोडी मात्र भयो भने यसले कतिवटा बच्चा जन्माउँछ, उनीहरूको ठ्याक्क मल्टिप्लाई हुँदै जान्छ क्या। घाउ नै घाउ भएको रहेछ, चाकभरि घाउ हेर्नु त। कमन कोब्रा आयो।
यत्रो मात्रै।
आयो म पुच्छर मात्र देखेँ,
यता छ, यता दुईटा छ।
ए दुईटा रहेछ नि त है। यत्रो मात्रै योभन्दा ठुलो छ नि है। एकचोटि चलिरहेको रहेछ। यो ब्युटी त यसलाई चाहिँ टिन फोइल बार्ड, सरी है, कत्रो ठुल्ठुलो भएछ है माछा त। यो चाहिँ एलिगोट सिल्भर सार्क। हेलो, आऊ सानो मान्छे, मेरो सानो मान्छे। उता हेर्नु, फिस हेर्नुहोस्, फिस हेर्नुहोस् त। ल कति बजे? 1 बजीतिर निस्किने। सिल्भर सार्क हेर्नुहोस् त छोरा, ऊ फिस। ए कत्रो ठुल्ठुलो हुँदो रहेछ है सार्क। खतरा रहेछ है। आमामा मुखै कत्रो यार त्यो त, यो गोहीको जत्रो हुँदो रहेछ त, गोहीको जत्रो, ठ्याक्कै गोही है। उता हेर्नुहोस् त त्यहाँ, ऊ ऊ ऊ वाटरमा हेर्नुहोस् त, कत्रो फिस रहेछ है। के रहेछ? फिस हो, सिल्भर चिचिट। ऊ ऊ जाउँ। Don't touch.
तर
पहेँलो टाउके फोटरी, रातो काने कछुवा। ऊ त्यो
यसलाई त गाडीले किचे पनि के हेर्नु होइन हो, गाडीले किचे पनि के हेर्नु त।
के हो यो?